नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, नेपालका राजनीतिमा भीमसेन थापादेखि जङ्गबहादुर राणा मात्रै होइन, बीपी कोइरालादेखि नगेन्द्र प्रसाद रिजालसम्म प्रधानमन्त्री भए। छापामार युद्धका कमान्डरदेखि दुई क्षेत्रबाट पराजित माधव कुमार नेपाल मात्रै होइन, प्रधान न्यायाधीश खिलराज रेग्मी पनि प्रधानमन्त्री भए। यो क्रममा अहिले छन् प्रधानमन्त्री केपी शर्मा ओली। उखान टुक्का जोडेर भाषण गर्नमा मात्रै होइन, आशा र ऊर्जा त्यागेका जनतामा आशावादी हुन सिकाउने प्रधानमन्त्री हुन् केपी ओली। तीखो व्यङ्ग्य कस्नेदेखि विकासे आश्वासनमा चर्चा कमाएका केपी ओली कतै भाषण मात्रैको पर्याय मात्रै बन्ने त होइनन्। केही प्रसङ्ग घटनाले यस्तै संशय पैदा गरेको छ। यो हेर्नुहोस्। नेपाली राजनीतिमा तीखो र मुटु नै बिजाउने गरी टिप्पणी गर्ने नेताका रूपमा चर्चा कमाएका केपी शर्मा ओली अहिले नेपालको प्रधानमन्त्री छन्। केही समय अगाडिसम्म केपी ओलीको तीखो वचन सबैभन्दा बढी कसैलाई बिजाउँथ्यो भने त्यो निश्चय पनि नेकपा माओवादी केन्द्र वा सो पार्टीका नेता कार्यकर्तालाई नै बिजाउँथ्यो। केपी ओलीको वचन सहन नसकेर नेकपा माओवादी केन्द्रले एकपटक औपचारिक रूपमै बैठकमा प्रस्ताव लगेरै केपी ओलीको मानसिक सन्तुलन ठिक नभएको प्रस्ताव पास गर्दै उपचार गर्नुपर्ने निष्कर्ष निकालेको थियो। यस्तो निर्णय गर्नुको पछाडिको कारक केपी ओलीले मानसिक सन्तुलन गुमाएको जस्तो व्यवहार गरेको कारणले होइन, उनको वचनले बढी घोचपेच गर्ने भएकोले नै माओवादी केन्द्रका नेताहरूले संयमता गुमाएका थिए र त्यस्ता निर्णय गर्न पुगेका थिए। अघिल्लो पटक प्रधानमन्त्री हुँदा सहयात्री पुष्पकमल दाहाल प्रचण्डले नै उनको सरकार 9 महिनामै ढालिदिए। त्यो घटनापछि निकै आक्रोशित भएका केपी ओलीले संसदमै भने, हाम्रा पुर्खाले वीरता देखाउन सिकाए, लम्पसार पर्न सिकाएनन्। अर्थात् उनको आशय विदेशी शक्तिका अगाडि प्रचण्ड लम्पसार परेको भन्ने थियो।
अस्ति कुरा सुनेपछि मलाई लाग्यो, मैले राम्ररी सुने, प्रस्ताव आइरहँदा आरोपहरू के छन् सुने मैले। आरोप सुन्दा थाहा भयो म माथिको अविश्वास, किन यो सरकारमाथिको अविश्वास भन्दा धेरै जसो मन्त्रालय महत्त्वपूर्ण उहाँहरूले लिनुभएको थियो, म माथिको अविश्वास नै भनौँ। यो किन पनि भनेको म माथिको अविश्वास भने यो कुनै कामको कारणले होइन रहेछ। मन फाटेको, चित्त काटिएको, कमलो मन दुखेको, चित्त नबुझेको आदि कारणहरूले रहेछ। एउटा सोभियत सङ्घ ढलेको बेला एउटा विद्वानले एउटा किताब नै लेखेका थिए। म पनि आज त्यही उद्धरण किन गर्नु पर्यो भन्न चाहन्छु। This moment is not the end of the time. It's a continue process. यो प्रोसेसमा हामी we are here. यो समयको समाप्ति होइन, समय चालु छ। अलिकति परिस्थिति फेरिएको होला, तर समय चालु छ, समय गतिशील छ। हामी यहाँ छौँ।
त्यही आरोप यसपटक केपी ओली भारत भ्रमणबाट फर्किएपछि कंग्रेस सभापति शेरबहादुर देउवाले पनि लगाए। सभापति देउवाले पनि केपी ओली भारतमा गएर लम्पसार परेर आएको टिप्पणी गरे। जवाफमा केपी ओलीले भने, नेपालका जोसुकै प्रधानमन्त्री भारत भ्रमणबाट आएपछि लम्पसारवादी भन्नुपर्छ भन्ने घोकेर बसेको कारणले यस्तो भनिएको हो।
सामान्यतः सत्तारूढ दल वा सत्तापक्ष जहिले पनि संसदमा होस् वा अन्यत्र डिफेन्सिभ हुने गर्छ, तर प्रधानमन्त्री केपी ओलीको शैली बेला बेला एग्रेसिभ लाग्छ। प्रधानमन्त्रीकै कुर्सीमा रहेको बेला पनि उनी प्रतिपक्ष हुन् वा अरू कोही विरुद्ध तीखो टिप्पणी गर्न पछि पर्दैनन्। पार्टी एकताको प्रसङ्ग र सत्ता साझेदार भएका कारण केपी ओलीको वचनको प्रहारबाट माओवादी केन्द्र जोगिएको छ। प्रधानमन्त्री ओलीको भाषण ज्यादा भयो भन्ने टिप्पणी प्रतिपक्षले गर्न थालिसकेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले गत फागुन 3 गते उनलाई प्रधानमन्त्रीमा नियुक्त गरेकी थिइन्। यसर्थ केपी ओलीले सत्ता यात्राको हनिमुन मनाइसकेका छैनन्। यसकारण 100 दिन नबित्दै सरकारको आलोचना गरिहाल्ने चलन विश्वमा छैन। यद्यपि कंग्रेस सभापति शेरबहादुर देउवाले वर्तमान सरकारको शैली स्वाभाविक नभएकोले 100 दिनको अवधि पनि दिन नसकिने बताएका थिए। प्रधानमन्त्री ओलीले काम कम भाषण ज्यादा गर्छन् भन्दै कंग्रेसका नेता मिनेन्द्र रिजालले हालै भटाभट काम गर्न सुझाव दिए। प्रधानमन्त्री ओली शब्द धेरै खर्च गर्छन्, भाषणमा पनि धेरै समय बिताउँछन् भन्ने टिप्पणी हुन थालेको छ। नयाँ वर्षका अवसरमा रारातालबाट देशवासीका लागि गरेको सम्बोधनलाई पनि कतिपयले शब्दको थुप्रो भनेर टिप्पणी गरे। वैशाख 1 मै रारा कर्णाली पर्यटन वर्षको शुभारम्भमा भाषण गरिरहँदा उनको भाषण सुनेर धेरै हाँस्दा जुम्ला कनका सुन्दरी गाउँपालिका वडा नम्बर 7 का अध्यक्ष कालीबहादुर घरतीको मृत्यु भएको खबर पनि आयो।
कर्णाली प्राकृतिक हिसाबले अत्यन्त सुन्दर, खनिजहरूले भरिपूर्ण, औषधिमय जिल्ला, मेहनती जनताको जिल्ला, विभिन्न प्रकारका संस्कृतिहरूले भरिभराउ भएको सांस्कृतिक हिसाबले पनि सम्पन्न जिल्ला। यस्तो जिल्ला जहाँ जलस्रोत छ, हिमालहरू छन्, तालहरू छन्, रारा छ, फोक्सुन्डो छ, एकपल्ट देख्नै पर्छ।
अर्थात् भाषणमा हास्य मिसाउन उनी खप्पिस छन् भन्ने प्रमाणित गरिरहनु पर्दैन। अघिल्लो पटक प्रधानमन्त्री हुँदा उनले गैँडाको बारेमा भनेका थिए, संसारभरका मानिससँग पैसा भएर के गर्नु अथवा भौतिक सुख सुविधा भएर के गर्नु, संसार घुमेर पनि के गर्नु, यदि उसले गैँडा नै देखेको छैन भने त्यो सबैको के अर्थ भयो। गैँडाबारे ओलीको भाषण त अहिले पनि भाइरल नै छ।
पर्यटनको सन्दर्भमा मैले धेरै भनिरहनु पर्दैन। नेपाल अलिकति तरिका नमिलेर हो यो पर्यटकीय देश हो। सुन्दरता हेर्न अन्त कहाँ जानु, नेपालै आउनुपर्छ। के गर्ने? गैँडा अमेरिकामा जन्मिँदैन, युरोपमा जन्मिँदैन, अस्ट्रेलियामा जन्मिँदैन, यहीँ आउनुपर्छ, यही देशमा हो। जिन्दगीमा एकपल्ट गैँडा हेरेन भने जुनसुकै विकसित देशको जोसुकै मान्छे होस्, जोसुकै धनी होस्, गैँडी देखाएको छैन भने के देखेको छ? आधा जिन्दगी खेर एक सिँगे गैँडा। यत्रो सृष्टिको चाहिँ नि सृष्टिको यत्रो जैविक संसारमा यत्रो गैँडा जस्तो चिज देख्दै देखाएको छैन भने पैसा कमाएर के गर्ने?
कतिपय औपचारिक कार्यक्रमहरूमा समेत प्रधानमन्त्री ओली ढिलो पुग्छन् र बोल्न थालेपछि 1 घण्टासम्म अनवरत बोलेका प्रसङ्ग पनि छन्। विशेष परिस्थिति बाहेक प्रधानमन्त्रीले बोल्न वा भाषणमै एक एक घण्टा समय खर्चनु नहुने सुझाव पनि धेरैले दिएका छन्। यद्यपि बोल्नमै मात्रै समय बर्बाद गर्ने, कामलाई बेवास्ता गर्ने भनेर उनको आलोचना गर्न मिल्दैन, किनभने सरकारी काम गर्ने दिन बढाउने उनले धेरैवटा सार्वजनिक विधा कटौती गरे। आशा र आश्वासनको चरम स्तर कायम गर्नमा केपी ओलीकै योगदान छ भन्दा पनि फरक पर्दैन। उनको आश्वासन नै सही केही विषयले नेपाली समाजमा ज्वरो गाडेको छ, जस्तो कि रेलको प्रसङ्ग। रेलको सपना नेपालीहरूको पुरानै हो, तर नेपालमा रेल दौडिन्छ भन्ने विश्वास जनतामा थिएन। कुनै नेताले पनि यो विश्वास जनतामा प्रवाह गर्न सकेका थिएनन्। राम्रो अध्ययन बिना नै भए पनि केपी ओलीले प्रधानमन्त्रीकै कुर्सीमा हुँदा रेल कुद्ने दावी पटक पटक गरे।
आजभन्दा 95 वर्ष अगाडि नेपालमा रेल ल्याउनु हुन्छ कि हुँदैन भनेर छलफल चलिरहेछ।
र अहिले जस्तै रेल ल्याउने कुराको विरोधमा पनि मान्छे उफ्रिएकै रहेछन्। त्यसमा चन्द्र शमशेरको दरबारमा छलफल भएको रहेछ। त्यो छलफल हुँदा स्थापित भनिएका छजनाहरू, एकदम स्थापित छजनाले रेल ल्याउनु हुँदैन भनेछ। नेपालमा रेल छिर्नु हुँदैन, छिर्नु दिनु हुँदैन, यो ल्याउनु हुँदैन, त्यति गरेको पनि छलफल रहेछ। आज पनि तिनका सन्तान फेरि रेल ल्याउनु हुँदैन भन्दा चन्द्र शमशेरले त्यस बेला जवाफ दिएका रहेछन्, सल्लाह चाहिँ मलाई नल्याउनु भन्ने नै भए पनि म रेल चाहिँ ल्याउँछु।
यस खाले दाबी अहिले पनि गर्दै आएका छन्, जसका कारण अहिले जनतामा नेपालमा ढिलो होस् वा चाँडो रेल चल्छ भन्ने विश्वास पलाएको छ। प्रधानमन्त्री केपी ओलीले धेरै समय औपचारिक कार्यक्रममा बिताउने गरेको र भाषणमै धेरै समय खर्च गर्ने गरेको टिप्पणी भइरहेको छ। यद्यपि यो धेरै चिन्ताको विषय भने होइन, किनभने प्रधानमन्त्री स्वयंले सबै काम गर्नुपर्छ भन्ने छैन। काम भनेको संयन्त्रले गर्ने हो। संयन्त्र चुस्त राख्ने र काम लगाउने सिप भएमा नेतृत्व स्वतः सफल हुन्छ। अहिलेको सरकारलाई बलियो र स्थिर हुने आशा गरिएको छ। चुनौतीपूर्ण निर्णयहरू गर्ने सामर्थ्य वर्तमान सरकारले राख्छ। सरकार आज ढल्ने हो कि भोलि भन्ने संशय छैन। यसर्थ अहिलेको सरकारले आजसम्म अरूले गर्न नसकेका कामहरू वा निर्णयहरू लिन सक्छ, तर निर्णय कहिले र कसरी लिन्छ भन्ने कुरा महत्त्वपूर्ण हो। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी सरकारले प्रवाह गर्ने सेवा र प्रधानमन्त्री केपी ओलीकै बोली तथा शैलीमा केन्द्रित छौँ। कुनै पनि राष्ट्रको कार्यकारी प्रमुखको एक बोली र निर्णयले धेरै फरक पार्छ। प्रधानमन्त्री केपी ओलीले जे जस्ता आशाहरू जनतालाई देखाएका छन्, ती आशाहरू पूरा हुन प्रधानमन्त्री ओली मात्रै होइन, उनको मन्त्रीमण्डल नै सक्रिय हुनुपर्छ। भाषण र व्यवहारको तारतम्यता मिलेन भने यो सरकार पनि अन्य सरकार चाहिँ बेकामे प्रमाणित हुनेछ। यो हेर्नुहोस्।
प्रधानमन्त्री केपी शर्मा ओलीले यसपटक बालबालिका भर्ना अभियानलाई राष्ट्रिय स्वरूप प्रदान गर्ने प्रयास गरे। यसअघि पनि यस्तो अभियान त चल्थ्यो, तर खासै चर्चामा आउँदैन थियो। यो अर्थमा हेर्ने हो भने प्रधानमन्त्रीको पहल कदमी प्रशंसनीय छ। सरकारी विद्यालयमा भर्ना अभियान चलिरहँदा निजी विद्यालयले अभिभावकहरूमा गरिरहेको शोषणमा सरकारले आँखा चिम्लिदियो। निजी विद्यालयले पाठ्यपुस्तक, पोसाक, शैक्षिक सामग्री यसपटक पनि बेचे। सरकार मूकदर्शक भएर बसिरह्यो। शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले सरकारी कर्मचारी, शिक्षकका छोराछोरीलाई सरकारी विद्यालयमा पढाउने हावादारी प्रस्ताव प्रधानमन्त्री केपी ओली समक्ष प्रस्तुत गरे। यस्तो प्रस्तावले नै मुलुकका शिक्षा मन्त्रीकै सोचाइको स्तर यस्तो छ भने अरूको के होला भन्ने प्रश्न उब्जियो। शिक्षामा सुधार नहुने शिक्षा मन्त्रीबाटै स्पष्ट भयो। प्रधानमन्त्री केपी ओलीले गर्ने भाषणको स्तर र उनका मन्त्रीहरूको सोचको स्तरमा ठूलो अन्तर देखिएको छ। त्योभन्दा पनि दर्दनाक अवस्था त मन्त्रीहरूकै कारण सिर्जना होला र प्रधानमन्त्री केपी ओली उखान टुक्का पर्याय बनिरहने हुन् कि भन्ने प्रश्न पनि उब्जेको छ। सिंहदरबारमा भने मन्त्रालय पछि मन्त्रीहरू आफ्ना घोषणा गरिरहेका छन्। प्रधानमन्त्री आफै एक्लैले केही पनि कार्यक्रम सञ्चालन गरेर सफल बनाउन सक्दैनन्। कार्यक्रम सफल बनाउन मन्त्रीहरू र ब्युरोक्रेसी पनि बराबर क्रियाशील हुनुपर्छ। परम्परागत धराबाट चलिरहेको ब्युरोक्रेसीलाई कुन लाइन कसरी चढाउने भन्ने योजना र कार्यक्रम सार्वजनिक भएको छैन। वर्तमान सरकारमा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, उद्योग मन्त्री मातृका यादव, अर्थमन्त्री डाक्टर युवराज खतिवडा लगायतबाट जनअपेक्षा धेरै थियो। आशा लाग्दा मन्त्रीहरूबाट अहिले नै निराश हुनुपर्ने अवस्था छैन। आशा गरिएका केहीलाई मात्रै हेरेर पुग्ने अवस्था पनि छैन। परिणाममुखी काम गर्नुपर्ने अरू पनि धेरै मन्त्रालय छन् जसबाट जनताले चुस्त कामको आशा गरेका छन्। त्यस्तो आशा गरिएको मन्त्रालय हो गृह।
गृह मन्त्रालय अन्तर्गत प्रहरीमा कति विकृति छ भन्ने बुझ्न अहिलेको चर्चित 33 केजी सुन प्रकरणमा 7 जना प्रहरी मुछिएको घटना नै काफी छ। यो त त्रिभुवन विमानस्थल हुँदै हुने धेरै किसिमको तस्करी मध्ये सार्वजनिक भएको एउटा सुनको काण्ड हो। यस्ता कयन तस्करी दिनहुँ हुन्छन्, जसमा प्रहरीको पनि संलग्नता हुन्छ। प्रहरीमा व्याप्त तमाम विकृति न्यूनीकरण गर्ने सूझबुझ र कार्यक्रम गृहमन्त्रीसँग छ कि छैन होला। प्रहरीमा व्याप्त विकृति केही हदसम्म न्यूनीकरण भयो भने प्रधानमन्त्री केपी ओलीको भाषण लोकलज्जाबाट जोगिन्छ। गृहमन्त्री रामबहादुर थापा बादलको शैलीले उनीबाट धेरै आशा गर्ने ठाउँ नरहेको भन्ने टिक्का टिप्पणी सुरु नै भइसकेको छ। यसकारण गृह प्रशासनमा सुधार थप चुनौतीपूर्ण बन्दै गएको छ। सार्वजनिक यातायातमा 50 वर्षदेखि व्याप्त सिन्डिकेट विरुद्ध सरकारले थालेको कदमले चौतर्फी प्रशंसा पाएको छ। बेथिति नै बेथिति हुँदा मानिसहरू एकाध सुधारबाट पनि खुसी हुन्छन्, तर एउटा सुधार भएपछि बेथितिका अरू चाङ प्रस्तुत गरिदिन्छन्। यातायात सिन्डिकेट विरुद्धको कदम सरकारले चालेपछि अहिले मिडिया र जनताले सिन्डिकेट यातायातमा मात्रै होइन, शिक्षा, स्वास्थ्य, खाद्यान्न, बैंकिङ लगायत सबैतिर रहेको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। अब प्रधानमन्त्रीले आफैले गरेका भाषण सत्य प्रमाणित गर्न रेल र पानी जहाजमा ध्यान दिने कि जनताका दैनिकका समस्या समाधानका लागि प्रयत्न गर्ने, यो छान्ने छुट प्रधानमन्त्रीलाई छ।
शिक्षा, स्वास्थ्य, व्यापार, व्यवसाय सबैतिर कुनै न कुनै किसिमका समस्या छन्। समस्या समाधान गर्न लाग्दा सरकारले आफ्नै दलबाट व्यवधान खेप्नुपर्ने हुन सक्छ। उदाहरणका लागि निजी स्कुलको लुट रोक्न खोज्ने हो भने सुरुमा सरकारमा रहेका दल निकट विद्यालय सञ्चालकले दबाव सृजना गर्न सक्छन्। त्यो दबाव कति शक्तिशाली हुन्छ भन्ने हालको सरकारले जान्न नै चाहेन। विगतका वर्षहरूमा जस्तै यस पटक पनि विद्यालयको लुटलाई सरकारले मौन समर्थन गरिदियो। बेथिति विरुद्धको अभियान सञ्चालन गर्न सक्थ्यो, तर त्यस्तो केही पनि गरेन। पार्टी सरकारमा हुँदा मौनता साध्ने अनि त्यही दलका विद्यार्थी संगठन उफ्रिने तमासा यस पटक पनि देखियो। लोकलज्जा हराएपछि देखा पर्ने दृश्यहरूबाट तपाई हामी अभ्यस्त नै भइसकेका छौँ। यस्ता अनेकन दृश्यहरू दिनहुँ देखिन्छन् पनि हाम्रो समाजमा। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा दिनुहोस्। नमस्ते।